देउमाई नगरपालिका 2 स्थित पानीटार क्षेत्र प्राकृतिक सुन्दरताले भरिएको भए पनि अपेक्षित पर्यटन विकास हुन सकेको छैन। स्थानीय तह र सम्बन्धित निकायको विशेष ध्यान नपुग्दा यो क्षेत्रको पर्यटन फड्को मार्न नसकेको हो। कतै अग्लो र कतै होचो, तर मिलेको चियाबारी यहाँको प्रमुख आकर्षण हो। पछिल्लो समय फिल्म सुटिङ र म्युजिक भिडियोका लागि उपयुक्त भर्जिन ल्यान्डका रूपमा प्रचार बढ्दै जाँदा यहाँ छायाङ्कनको क्रियाकलाप पनि बढेको छ।
हाम्रो नेपालमा अहिले रहेको मान्छेले सबै कन्याम मात्रै भनिरहेको छ, इलाम मात्रै भनिरहेको छ, तर इलामभित्र पनि जस्तै पानीटार होइन, यहाँ पनि त के भने इलाम कन्याम भन्दा पनि राम्रो रहेछ। यसलाई पनि जस्तै अलिकति हामीले प्रचार प्रसार गर्नु पनि पर्छ।
पानीटार क्षेत्र हिउँदो याममा वनभोजका लागि विशेष लोकप्रिय बन्दै गएको छ। यस क्षेत्रमै रहेको सामुदायिक वनको 25% भूभाग वनभोज स्थलको रूपमा निर्माण गरिएको छ। विगतमा स्थानीय तहको चासो नपुगे पनि अहिले प्रदेश र सङ्घीय सरकारसँग समन्वयन गर्दै स्थानीय सरकारले भौतिक संरचना, पार्क र सिँढी निर्माण जस्ता कार्य अघि बढाएको छ।
विभिन्न अन्य संरचनाहरू निर्माण गरिरहेका छौँ र पिकनिकको निम्ति पनि यो पानीटार पर्यटन क्षेत्रमा देश तथा विदेशबाट पनि पर्यटकहरू आउने र पिकनिक खानका निम्ति पनि एउटा राम्रो हबको रूपमा विकास भइरहेको छ।
इलामको श्री अन्तु, कन्याम, माईपोखरी जस्ता पर्यटकीय स्थलहरूमा वर्षैभरि पर्यटक आउने गरेका छन्। यहाँ होटल र होमस्टे सञ्चालनको क्रम बढ्दो छ, तर पानीटार क्षेत्रमा भने व्यवस्थित खानपान, वासस्थान र पर्याप्त प्रचार प्रसारको अभावले पर्यटकको आवागमन प्रभावित भएको स्थानीयवासीको गुनासो छ।
होटलहरू, होमस्टेहरूको चाहिँ स्थापना गर्ने र सञ्चालन गर्ने क्रम पनि अलिक बढिरहेको छ। तर विविध कारणले यो विशेष गरेर चाहिँ अलिक कोल्टो र यो सडकको पनि अलिकति स्तरोन्नति नभएको कारणले गर्दा चाहिँ यहाँ अलिकति ओझेलमा परेको हो कि भन्ने जस्तो लाग्छ मलाई।
प्राकृतिक मनोरम दृश्यले भरिएको यो क्षेत्र नेपालका विभिन्न जिल्ला तथा भारत र भुटानबाट समेत पर्यटक आउने गन्तव्य बन्दै गएको छ। वार्षिक करिब 10,000 पर्यटकले पानीटार भ्रमण गर्ने गरेका छन्। स्थानीय युवाले पर्यटन प्रवर्धन र स्थानीय उत्पादनको प्रवर्धन गर्ने।